त्यसलाई धामी झाँक्री गर्दा उपचार गर्दा पनि त्यो ठिक भएको थिएन। अब अन्तिम उपाय यही हो भनेर अनि हामीको जिम्मा छोडिदिए। अनि प्रार्थना गरिदेऊ अनि बिरामी सन्चो लगाइदेऊ भनेर भने। अनि हाम्रो चर्चमा 7-8 जना जति त्यस्तै मानसिक ठिक नभएका पागल जस्ता अनि भएका सन्चो भएका देखेका थिए। अनि तिमीहरूको जिम्मा छोडिदिने, अब तिमीहरू सन्चो बनाइदेऊ भने हामीले भन्यौँ कि नह म गर्दैनौँ, पछि तिमीहरू के हामीलाई आरोप लाउला, केही भन्नुहोला, हामी गर्दैनौँ भन्दाखेरि अनि उसको सासू ससुरालाई भने, सासू ससुरालाई सहमति माग्यौँ, हामीले उनको घरबाट आए। अनि हामी गर्दैनौँ, पछि केही भन्छ भने हामी गर्दैनौँ, न त्यति तिम्रो बुहारीलाई हामी प्रार्थना गर्दैथ्यौँ भन्दाखेरि हामी केही पनि गर्दैनौँ, हामीले केही पनि उपाय लागेन, हाम्रो घरै पग्लियो। अनि अब तपाईँहरूले गरिदिनुहोस्, बिरामी सन्चो गरिदिनुहोस् भनेर अनि आफ्नो खुसीले एउटा बुहारीले आफ्नो घरमा लगे। अनि बुहारीले पनि काटेर हामीलाई मासु खायौँ अनि त्यहाँ सेवा सङ्गति गऱ्यौँ। त्यसपछि अनि हामीलाई त्यो बिरामीले हामीले प्रार्थना गर्दा त्यसले नाना थरीका गामहरू, नाना थरीका बोलीहरू गर्थे। अनि आफ्नो ज्यानमा भएको कपडाहरू 2-3 जोड जति कपडा पनि च्यातेर फाली हामीले आफ्नो कपडाहरू त्यसको लाएर भागिदियौँ। अनि त्यसपछि अनि मैले भने कि परमेश्वरको सामु, परमेश्वरको अगाडि यो नाना थरीका काम गर्ने, नाना थरीका व्यवहार गर्ने त के होस्, अनि तँ बोल, अनि मेरो सामु अनुहार हेर, तेरो बोल्ने तेरो अनुहार हेरेर मेरो सामु बोल, तेरो नाम के हो त्यो भन् भन्दाखेरि अनि त्यसले भन्यो, अनि मलाई शैतान भन्यो। त्यसरी भन्दाखेरि मैले भने कि त्यो शैतान येशूको नाउँमा दूर भएको छस्, हार खाएको छस्, यस बिरामीको जीवनबाट निस्केर गइजा, दूर होइजा भनेर भन्दा अनि त्यसले झनै हामीमा झन् चितोक्ने, हामी प्रत्येकसँग लुस्न आउने गर्थे। अनि यत्र ढुङ्गामुढाहरू फाल्थे अनि दगुर्ने गर्थे। हामी त्यसलाई सेवा गऱ्यौँ अनि आफ्नो काखमा राख्यौँ, आफ्नो साथमा राख्यौँ। त्यसको कपाललाई 1 घन्टा लाग्थ्यो मलाई त्यसको कपाल सुतारिदिनलाई, कोट गाँठिनलाई। अनि त्यसपछि तिनको आफन्तले त्यसको घर परिवारले योजना गरेका रहेछन् हामीलाई आरोपमा फसाउनलाई, हामीलाई त्यो थाहा भएन। जेठको महिनाको घटना, अनि साउन 6 गते उनले योजना गरेका रहेछन्, हामीलाई थाहा भएन। एक्कासी पुलिसको गाडी गयो अनि एक्कासी हामीलाई छोपेर गाडीमा ल्यायो। अनि जुन रूपा मेरो छोरी अनि त्यसको छोरी अनि सानो थिए, अनि छोरीलाई लग्नु भन्दाखेरि होइन साँझ छलफल गराउनलाई मात्रै साँझ आइहाल्छिन्, अनि लग्नु होइन भने। अनि छोरीलाई त्यत्तिकै छोडेर आएँ। अनि त्यसपछि हामी त्यहाँ हिरासतमा आयौँ। त्यसपछि हामीलाई त्यहाँ हिरासतमा थुनिदिए। अनि हामीले होइन, हामीले प्रार्थना गऱ्यौँ, बिरामी सन्चो होस्, त्यसको जीवन बचोस्, त्यसको प्राण बचोस्, त्यसले जीवन पाओस् भनेर हामीले प्रार्थना गऱ्यौँ। हामीले प्रार्थना हामीले गरेका भन्यौँ अनि उनले सबै गरिगयो भन्ने बेहोरा मिलाएर हामीलाई आरोप लगाएर रहेछन्, हामीलाई त्यो थाहा भएन। पछि एक दिन 25 दिन पुग्यो त्यहाँ हामीलाई हिरासतमा राखेपछि। 25 दिन पुगेपछि हामीलाई माथि अनि थुनामा राख्ने योजना भएछ। अनि शनिबारको दिनमा हामीलाई बाहिर निकाले अनि दोषपत्र तयारी गराएका रहेछन्। अनि त्यो दोषपत्र हामीलाई सामान लगाएको समय अनि उनले फोटा खिचे अनि दायाँ बायाँ गराएर फोटा खिचे। हामी रुँदै थियौँ, हामी कराउँदै थियौँ। गङ्गालाई झन् घुर्सीतिर भित्र धकेलिदिए। हामीले सोच्यौँ कि प्रभु तपाईँलाई धन्यवाद, प्रभु यस्तो एउटा निर्दोष निष्कलङ्क हुनुहुन्थ्यो, उहाँले दुःख भोग्नुभयो, दोषपत्र कहाँ समाउनु भयो, त्यो क्रुसमा झुन्डिनु भयो। अनि हामी त मानिसौँ, शरीरमा छौँ, प्रभु तपाईँको नाउँमा हामीले जेल खानुपर्ने छ भने, कुटाइ पिटाइ खानुपर्ने रहेछ भने पनि प्रभु तपाईँको इच्छा होस्, तपाईँको इच्छा पुरा होस्। हामी मर्नै पर्ने भयो भने उनले गोली हानेको भए पनि हामी छाती खोल्नलाई तयारी थियौँ त्यस बेला। परमेश्वरको नाउँमा हामी मर्नुपर्ने छ भने प्रभु धन्यवाद भनेका थियौँ। हामीले परमेश्वरमा भरोसा गऱ्यौँ। त्यसपछि माथि हामीलाई कारागारमा हालिदिए। कारागारमा थुनामा बस्यौँ। थुनामा बसेपछि 6 महिनापछि मेरो रूपा छोरीलाई सफाइ भयो। 6 महिनापछि घरमा जाँदा छोरीले बिर्सिहालेछ। धेरै पछि अहिले मात्र अनि आमा भनेर चिन्छे। मेरो नातिनीको।
यो कानुन न्याय गर्न गइन्छ, हामी कमजोरी भनेर हिरासतमा एउटा उहाँ हवलदारले हुनुहुन्थ्यो। कहाँको विदेशी धर्म ल्याएर आज यो नाना थरीको काम गर्ने, अब तिमी धर्म छोड्छौ नि भनेर हामीलाई जवाब दिने। एउटा सानो नेपाल छ, कहाँको विदेशी धर्म ल्याएर यहाँ फसाउन खोज्छन्, लोभ लालच देखाउँछन् पैसामा भनेर भन्दै हुनुहुन्थ्यो। उहाँलाई पनि धन्यवाद छ। अनि उहाँले परमेश्वरलाई चिन्न सक्नुभएको होस्। अनि त्यसपछि त्यहाँदेखि कति थुनामा पर्दा पनि हामीलाई धेरै कठिनाइ भयो। भजन बाइबलहरू भित्र आउन दिएनन्, हामीलाई अभाव भयो। त्यसपछि हामीले साह्रै निराशा भयौँ। हामीले प्रार्थना गर्थ्यौँ, हामीले रोएर कराएर हाम्रो ठुलो चर्को स्वर चर्को आवाज आउँथ्यो। अनि त्यस बेला भन्थ्यो कि यिनको परमेश्वरले यहाँ ल्याइसक्यो, यहाँबाट अझसम्म कहाँ जाने हुन् भनेर हामीलाई दमन गर्न खोजे। अनि हाम्रो टिमले भने हामी सानो सानो प्रार्थना गरौँ अनि आफ्नैदेखि ठुलो स्वरले प्रार्थना गऱ्यो भने अझ हामीलाई कहाँ ठान्दैनन् भनेर निराशा भएँ। मैले भने कि होइन, परमेश्वरको नाउँमा गरेको काम, परमेश्वरको नाउँमा गरेको योजना हामी डराउनुहुन्न, हामी खुल्ला रूपले प्रार्थना गर्नुपर्छ भने मैले डराएन। अनि त्यसपछि परमेश्वरले मलाई आवाज दिनु, सपना दिनुभयो, पृथ्वीको पल्ला छेउसम्म तिमी मेरा साक्षी हुनेछ भनेर सपना दिनुभयो। अनि झनै म बलियो भएँ, झनै म दक्ष भएँ। अनि मैले भने मेरो टिमलाई, हेर हामी साँचीको रूपमा आएका छौँ, आज हामीमा यो परीक्षा हो, यो परीक्षाबाट हामी पास भएर जानुपर्छ। फेल भयो भने हामी स्वर्गको राज्य पाउँदैनौँ, हामी पास हुनुपर्छ, हामी बलियो बन्नुपर्छ, चट्टान बन्नुपर्छ भनेर मैले हाम्रो टिमलाई भनिराखेँ। अनि उनले कतिपय निराशा हुन्थिन्, रुन्थिन्, अनि मैले सम्झाउने गर्थेँ। अनि त्यस्तै गरी यस टिमको नानी सिकस्टै बिरामी भइन्, मुर्छा खाने अनि बेहोसी हुने समस्या आयो हामीलाई। त्यहाँभित्र पनि हामीले प्रार्थना गऱ्यौँ। साँझ 6-7 बजे टाइममा उनी बेहोस भए, बिहान 7 बजीसम्म उनी होसमा आएनन्। उनलाई कसैले भने अस्पताल लग्ने हो भने, कसैले भने यो त रोग हो भने, मैले भने होइन, त्यो रोग त, त्यो छारे रोग त विश्वास गरेर निको हुन्छ भने यिनको जीवनमा त यो बिरामीको जीवनमा निको हुन्छ, यिनको जीवनमा यो रोग छैन। आज हामी अब शैतानले परीक्षा गरेको छ, आज हामीलाई समस्या ल्याएको छ। यिनी बिरामी निको हुन्छन् भने मैले अस्पताल लिन दिएन। मैले भने यिनी साँच्चै निको हुन्छन् भने, अनि उनी निको भइन्। बिहान 7 बजे बिउजिन्। यिनलाई यत्रो मान्छेलाई काखमा राखेर रातभरि हामी रोयौँ, करायौँ, प्रार्थना गऱ्यौँ। अनि परमेश्वरले सहायता गर्नुभयो, अनि उनलाई निको पार्नुभयो। अनि त्यसपछि कसैले हामीले भने कि शुक्रबार, शनिबार, आइतबार 3 दिनमा किन खानेनन् यिनले, यिनले खाना नखाएर यिनले व्रत बस्छन्, व्रत बसेर पनि यहाँ ल्याइसक्यो यिनको परमेश्वरले भने हामीलाई गिल्ला गर्थे। अनि कसैसँग अलिकति हामी बोल्यौँ भने तिमी विश्वास गर, तिमी धर्म नबोल भनेर भन्थे। तर हामीलाई बोल्न पनि रोकाछोकी गर्न खोजे। पछि अहिले हामी एक महिना फेरि छुट्यौँ। अनि उनीलाई सरा फालिदिएँ, अनि म त्यहीँ बसेँ। अनि बस्दाखेरि अहिले त्यहाँनिर भएका दिदीबहिनीहरू, अनि त्यहाँनिर दाजुभाइहरू, अनि उहाँ टेलर साहबहरू, त्यहाँ सरहरू पनि छक्क भएका छन्। साँच्चै नै उनको परमेश्वरको शक्ति रहेछ, उनको परमेश्वरको महान काम भयो, नसोचेको कुरा भयो भने। अनि त्यहाँको दिदीबहिनीहरूले भने मलाई, दिदी मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, दिदी मलाई जेलमुक्त भनिदिनुहोस् भनेर सबैले मेरो अगाडि शिर झोके। मैले तिमीलाई प्रभु यिनलाई छुटकारा गरिदिनुहोस्, प्रभु यिनलाई जेलबाट मुक्त गरिदिनु भनेर मैले प्रार्थना गरेँ। अनि उनी रोए, कराए, मसँग सबैले अँगालो मारे। फेरि पनि दिदी तपाईँ हामीलाई भेट्न आउनु है, यहाँ बिर्सिनु भनेर भनेका छन्। हुन्छ म आउँछु भनेर सम्झाएँ। एउटा बाबु थियो, त्यो बाबु मसँग आउन बाहिर निक्ल्यो अनि रोयो, करायो। अनि हाम्रो उहाँ सरले फेरि म बाहिर चारवटा गेटदेखि म बाहिर आएपछि उहाँले मलाई स्वागत गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। म हृदयदेखि लाखौँ लाखौँ धन्यवाद दिन्छु। अनि आर्थिक सहयोग उहाँले सरले दिनुभयो, अनि त्यो बाबुलाई दिनु दिदी भनेर। अनि म त्यहाँ गएको थिएँ। अनि उसको आमा निराश भएर रोइरहेकी थिइन्। मलाई देखेर सबै रुन्थे, तिमीलाई त जेल मुक्त भयो, तिम्रो त भाग्य रहेछ, तिम्रो परमेश्वर साँच्चीकै रहेछन् अनि भनेर मेरो निम्ति बारम्बार प्रार्थना गर्दै है भनेर सबैले मलाई भन्थे। प्रभुको महिमा त्यहाँनिर पनि भयो। प्रभु तपाईँलाई धन्यवाद। आज हामीलाई परमेश्वरले सोच्दै नसकेको कुरा परमेश्वरले यो गरिदिनु भयो। हामीलाई लाग्थ्यो कि 5 वर्ष जेल अनि 50-50 हजार जरिवाना बनेको छ। 50,000 त झन् मैले गराउने मेरो उपाय थिएन, मेरो कमाइ दिने कतिजना कोही पनि थिएन। 5 वर्ष बस्ला मैले 50,000मा कहाँबाट तिर्ला म निस्केन। 5 वर्ष त्यो 50,000 जरिवाना नतिरे पनि अझै 5 वर्ष 6 महिना कैद भनी फेरि थपिएको थियो। त्यहाँ 10 वर्ष 6 महिना बस्नु भने त्यहाँ लेखेका थिए। मलाई झनै चिन्ता लाग्थ्यो। तर परमेश्वर महान हुनुहुन्छ। अनि विश्वभरिमा प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले हाम्रो निम्ति, हाम्रो अगुवा अग्रजनहरूले रोए कराएर दौडधाप गरेर पसिना बगाएर आँसु बगाएर हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थनाको जवाब दिनुभएको छ आज परमेश्वरले। जेलका बन्धनलाई तोडिदिनु भयो, जेलका तालाहरू खोलिदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। प्रभु आज हामीलाई विजय दिलाउनु भएको छ। आज हामी हिलो दलदलबाट आज उम्किएका छौँ। परमेश्वरले हामीलाई जहाँसम्म डोर्याउनुहुन्छ हामी त्यहाँसम्म जानलाई तयारी छौँ। अझै प्रभुले हामीलाई बलियो चट्टान बनाउनु भएको होस् भनी म प्रभुलाई आशा गर्दछु, भरोसा पूर्ण विश्वास गर्दछु। परमेश्वरलाई धन्यवाद छ। त्यसै गरी फेरि अब मेरो गवाही यति नै, यहाँबाट म बढी भन्न सक्दैन, समय गइसक्यो। अनि एकपल्ट हाम्रो सरहरूलाई म नाम त धेरै जान्दैन, अब भर्खरै सुरु भयो, अब चिनजान हुँदा म नाम जान्ला, अनि म जान्दैन। अनि प्रत्येक हाम्रो सरहरूलाई, हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई प्रत्येकलाई फेरि म धन्यवाद दिन्छु। अनि त्यस पछाडि जय मसीह भन्न चाहन्छु। म यहाँ।